यहाँ हेर्नु साथीहरू, म लो हामी यो के चिप्लेको यो बाँदरनीहरू यहाँ खतराको मौतलाई चौका मारेर हामी हिँड्दैछौँ। हामी घरबाट 4 5 6 7 अहिले 11 बजिसक्यो, 12 बज्नु लागिसक्यो। अब कति 5-6 घन्टाको हिँडाइपछि हामी उयो डाँडा छ नि, हो त्यो यो डाँडामा पुग्नुपर्ने। ब्युटिफुल डाँडा हेर्नु होला, यहाँबाट कस्तो हेर्नु होला हाम्रो destination. Hey guys, lasso फ्यापुला, welcome back to the new vlog. साथीहरू यहाँ देख्नु सक्नुहुन्छ हामी तिनजना यहाँ हेर्नु राति राति यहाँ भूत जस्तो भएर, अब जाडो महिना छ नि त होइन, यहाँ भूत जस्तो भएर यहाँ हेर्नु होला हामी तिनजनाको बेहाल। यहाँ अहिले कति रातिको 3 बजीदेखि उठेर हामी यहाँ ठिकठाक परेर आएको, यहाँ आइपुग्दा 5 बजिसक्यो होइन। आज चाहिँ हामी तिनजना मित्र, हामी तिन बहिनी भएर चाहिँ कहाँ जाँदैछौँ भन्देऊ न तिमीहरू?
तोपथुङ्की।
तोकथुङ्की डाँडा जाने भनेर हामी चाहिँ यहाँ
मलाई दाम पनि भन्दैन
हिँड्दै
तम्सेर होइन हिँड्दैछौँ। यस्तो अँधेरो बाटोमा यहाँ हेर्नु नि, यस्तो रात परिरह होइन, तर 5 बजिसक्यो, त्यही पनि अब रात छ नि त, अहिले त रात लामो, त्यही भएर रात परिरह। अनि यस्तो अवस्थामा हामी चाहिँ हिँडेर जाँदैछौँ त्यस्तो डाँडा हाइकिङमा हामी तिनजना मात्रै मित्रता होइन जाँदैछौँ।
छुटिसकेको छ।
आज कस्तो हुन्छ, हिँड्नु सक्छौँ कि सक्दैनौँ थाहा छैन कस्तो हुन्छ।
अगाडि चाहिँ जङ्गल छ है हाम्रो।
अनि क्या, अनि मेरो भ्लग चाहिँ साथीहरू अहिले ढिलो ढिलो आइरहेको छ, किनभने अब मेरो त कलेज लाग्छ नि त, कलेज पनि अब अरू जस्तो बिहानको होइन, हाम्रो दिउँसो स्कुलकै टाइममा 10 बजीदेखि बेलुकाको 3 बजीसम्म हुन्छ। अनि त्यहीँ स्कुलमै हुन्छु, अनि घरमा आएर त्यता गर्दै भ्लग बनाउनै भ्याउँदिनँ, केही कन्टेन्ट पनि हुँदैन। त्यही भएर अहिले मेरो भ्लग अलिक ढिलो ढिलो आइरहेको छैन। अब आज चाहिँ शनिबारको दिन पारेर यसो होइन घुम्नु जाउँ भनेर यहाँ शनिबारको दिनमा तपाईँहरूलाई मनोरञ्जन गर्नको लागि यस्तो मेहनत गरेर हामी यहाँ राति राति उठेर जाँदैछौँ होइन।
यसो गर्नु पर्यो, बाई बाई।
आज कस्तो हुन्छ हाम्रो यात्रा हेर्दै गर्नु होला अन्तिमसम्म। अहिले चाहिँ हामी यहाँ टक टक लगाएर हिँड्दैछौँ, यस्तो रोडको बाटो, यस्तो अँधेरो बाटो। साथी हो यहाँ हेर्नु, यहाँ चाहिँ कस्तो राम्रो झिलिमिली देखेको, यहाँ चाहिँ अहिलेसम्म पनि झिलिमिली रहेछ। यहाँ हेर्नु कस्तो दामी देखेको है, वा यहाँ हेर्नु नि यस्तो छ यतातिर चाहिँ यस्तो।
वाउ,
यी हाम्रो साथी हेर यहाँ आएर हिँडेर यस्तो भयो।
यतातिर चाहिँ यस्तो छ भन न।
हामी चाहिँ यहाँ माथि कहाँ आइपुग्यौँ हौ, कहाँ आइपुग्यौँ हामी है,
हामी खोइ कता आयौँ है।
खोइ कहाँ आइपुग्यौँ, आउँदैछौँ जाँदैछौँ होइन। हाम्रो यात्रा रोकिएको छैन, हामी हिँडेको हिँडेछौँ, हाम्रो गन्तव्यमा पुग्नको लागि हामी मिहिनेत गरिरहेछौँ। यस्तो छ यहाँ अगाडि चाहिँ हेर्नु होला। अनि यहाँ चाहिँ झिलिमिली घर कस्तो राम्रो देखेको छ क्या, हाम्रो मित्रहरू आउँदै हुनुहुन्छ। ल्या देखेनौ त तिमीहरू त अँधेरो भएर रातिमा।
उयो राति देखाइदिनु के हो, कुन ठाउँ भनेर।
त्यो उयो एक खै अहिले एकछिनमा देखाइदिनुपर्छ।
यो पालिका वडा छेउ, वडा छेउ।
ए हामी वडा, हाम्रो केराबारी 6को वडा छेउ आइपुगिसक्यौँ हामी चाहिँ साथी हो। नजारा हेरौँ है साथी हो, नजारा हेर्नु नि, बिहानै हुने बेलाको नजारा कस्तो दामी देखेको क्या है। वा सो ब्युटिफुल, कस्तो रातो के। हामी चाहिँ यहाँ हिँड्दै हिँड्दै डाँडा कटेर हामी केराबारी 6देखि यहाँ अहिले केराबारी 5 आइपुग्यौँ होइन। यहाँ हेर्नु होला, उ यहाँ एउटा डाँडा, दुईवटा डाँडा, तिनवटा, चारवटा, पाँचवटा, कता गयो, छवटा सातवटा गरेर उहाँ माथिको डाँडा यहाँ देख्यो कि देखेन हौ, कस्तो यहाँ हल्का क्यामेरामा देखेन। उहाँ माथिको सबैभन्दा अन्तिमको डाँडामा, ओ छ्या हो त्यहाँ अन्तिमको डाँडामा यो सब डाँडा कटेर उहाँ माथि अन्तिमको डाँडामा पुग्नुपर्ने।
मेरो चप्पल चुट्टियो,
हामी भर्खर अहिले यहाँनिर छौँ। हेर्नु नि हाम्रो हालत, लट्ठी टेक्दै हिँड्नु परेको छ यहाँ, चप्ली फुकाली फुकाली यिनीहरूलाई हेर न हौ साथी हो, बिजोग यस्तो डाँडा चढेर जानुपर्ने।
चप्पल चुट्टियो।
गलिसक्यो यति हिँड्दै फ्यात्त भएर हामी त यहाँ पानी खानु नपाएर के हो, पानी पनि पाउँदैन यो गाउँमा, आयो मर्नु लागिसक्यो यति हिँड्दै। त्यो त्यत्रो सातवटा डाँडा कहिले कट्नु हौ। यहाँ हेर्नु नि यस्तो डाँडा हिँड्नुपर्ने हेट। सो साथी हो हामी चाहिँ यहाँ हेर्नु होला, यहाँनिर एक झोला खानेकुरा अघि तल दोकानमा किनेर यहाँ चाहिँ अहिले थ्री एङ्गल खाँदै जाँदैछौँ हामी चाहिँ
चप्पल पनि देखाइदिनु
उयो होइन,
यहाँनिर जाडोमा पिरो खाँदै।
उयो होइन।
भयो।
यता देख्नुहुन्छ गोरु बाँधेको देखाइदियो न उता। हामी चाहिँ उता डाँडा जाँदैछौँ साथी हो, यहाँ माथिको डाँडा यता देखाइदियो, उता म भिरहरू
भ्यू हेर्न सक्नुहुन्छ हजुरहरूले।
भयो, हेरौँ कस्तो भयो। साथी हामी चाहिँ यहाँ हेर्नु होला यस्तो डाँडा चढेछौँ। यहाँ हेर्नु नि आम्मामा, यस्तो डाँडा चढेर यहाँ माथिल्लो डाँडा पुग्नु पर्ने। यहाँ हेर्नु भर्खर यो डाँडा चढ्दैछौँ। त्यहाँ माथि हाम्रो साथीहरू गीत बजाउँदै हिँडेछ, सानमा भुफर बजाउँदै है। म चाहिँ यहाँ हेर्नु नि यस्तो लट्ठी टेकेर आयो यहाँ स्यास्याएर फ्याफ्या हुँदै यस्तो जङ्गलको उकालो चढ्दैछौँ हामी। आमामा के को लागि हो यस्तो मेहनत, आयो यति धेरै मेहनत भविष्यको लागि गरेको भए हामी यतिखेर कहाँ पुगिसक्थ्यौँ होला। यो हिँड्नुमा गरेर के फाइदा। आयो आयो तपाईँहरूलाई मनोरञ्जन गरेर तपाईँहरूलाई केराबारीको राम्रो ठाउँ देखाऊँ भनेर आयो यस्तो हिँडेर मिहिनेत गर्नु परेको छ।
तपाईँहरूले हेरेर साथ दिनु होला हामीलाई। यो बाटो चाहिँ अहिले बनाएछ है, पहिले नै हामी आउँदा अलिक सानो थियो, अहिले चाहिँ बनाएर यस्तो बनाएछ यो बाटो साथी हो। घाम लागेर यस्तो भइसक्यो, स्यास्या भइसक्यो मेरो साथ। यहाँ चाहिँ हामी चिप्स खाँदैछौँ यहाँ बिसाएर, यहाँ चौतारीमा टक्क यस्तो। यहाँ हेर्नु होला डन, हाम्रो मनिका डन यता हुनुहुन्छ, चन्द्र डन। यहाँ हेर्नु नि यस्तो छ भ्यू चाहिँ, हेर्नु होला यहाँ डाँडाको भ्यू यस्तो रहेको छ। हो त्यहाँ तलदेखि हिँडेर हामी चाहिँ यहाँ चौतारीमा बिसाइरहेको छौँ। अब यो खान्छु ल, आफूले खाएको आफै भिडियो बनाउनुपर्छ।
हामी खाएको अरूलाई बनाइदिन्छ न।
यही चिप्स
खाऊ न। फोटो पनि के खिच्नु र गोरी न गोरी आएपछि।
अब एकछिन बिसाउनु पर्छ नि त साथीहरू। हामी यहाँ आइपुग्दा हामी 4 बजी हिँडेको नि घरदेखि, ए 5 बज्नु आँट्दाखेरि हिँडेको हामी घरदेखि। यहाँ आइपुग्दा अहिले 7-8 बज्नु आँट्यो, 7 बजेर कति मिनट गयो है,
47 48।
7:48 भएछ। हामी चाहिँ यहाँनिर अहिले चिउरी भन्ज्याङको फेदमा आएको छौँ होइन, माथि चिउरी भन्ज्याङमा आइपुग्नु लाग्यौँ। यहाँ हेर्नु होला हामी हाम्रो डेस्टिनेसनमा पुग्नु लाग्यौँ। यहाँ माथिको हो त्यो उयो डाँडा छ नि, हो त्यो यो डाँडामा पुग्नुपर्ने हामी होइन। अब चाहिँ यति डाँडा कटेर त्यो डाँडामा पुग्छौँ। यहाँ हेर्नु यहाँ कस्तो राम्रो तोरी फुलेको, यहाँ त कति तोरी फुलिसकेको छ, हाम्रोतिर त फुलेकै छैन। यहाँ चाहिँ हेर्नु नि कस्तो राम्रो पहेँलो देखेको क्या डाँडा काँडा पहेँलो। हामी चाहिँ अहिले यहाँनिर आएर हल्का रेस्ट गरिरहेको छौँ। यहाँ चाहिँ पानी थाप्दैछौँ यहाँ खानुको लागि होइन। हामी चाहिँ फाइनली म त स्यास्या भयो नि अघि एकछिन त नि। अनि अब चाहिँ फाइनली हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइपुग्नु लाग्यौँ साथीहरू। अब एउटा डाँडा कटेपछि त हामी पुग्छौँ। ओ my God, कति धेरै मिहिनेत गरे पश्चात हामी यहाँनिर आइपुग्यौँ बल्लले। अब त्यहाँ पुगेपछि त हाम्रो डेस्टिनेसनमा पुग्छौँ हामी। यस, हामी एकदम एक्साइटेड छौँ त्यहाँ पुग्नुको लागि साथीहरू। अहिले चाहिँ हेर्नु होला यहाँकै भ्यू यस्तो रहेको छ, यहाँबाट देखिने भ्यू। यहाँ माथिल्लो उयो सबैभन्दा लास्टको डाँडामा पुग्नुपर्ने यस्तो छ है साथी। हाम्रो चाहिँ यहाँ खाजा खाने कार्यक्रम हुँदैछ, खाँदै हुनुहुन्छ। यहाँ कुरमुरे कहाँ गयो, कुरमुरे रहेको छ यहाँ। यहाँ चाउचाउ यहाँ पनि रहेछ अर्को कुरमुरे। अब यो खाइसकेर मात्रै हामी माथि डाँडा चढ्छौँ। यो खाएर अलिक एनर्जी ल्याउनु पऱ्यो नि त। यहाँ देख्नु सक्नुहुन्छ यस्तो बाटो हिँडेर आयौँ है हामी चाहिँ फाइनली यहाँ माथि आइपुगिरहेको छौँ। यहाँ हेर्नु यस्तो यो ढुङ्गै ढुङ्गामा टेकेर यहाँ यस्तो उकालो चढ्दैछौँ नि हामी। एकछिन यहाँ बिसायो क्या, किनकि यहाँनिर गलेर मर्नु आँट्यो। यति यत्रो तलदेखि हामी अघि त्यो बिसाएको ठाउँदेखि हिँड्दै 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 यहाँ माथिल्लो डाँडामा आइपुग्यौँ। यस्तो उकालो न उकालो डाँडामा, अब अझै उताको यताको पल्लो डाँडामा जानुपर्ने छ। राम राम राम, के साह्रो आज त हिँड्दा हिँड्दा दिन जान्छ जस्तो साथी हो। कस्तो भातको याद आइरहेछ, तर हामीले त्यो बाहिरको त्यो जङ्क फुडहरू त खाइरहेको छौँ, तर पनि कस्तो भातको मलाई घरको एकदमै प्यारो भातको याद आइरहेछ साथी हो। हाम्रो गन्तव्य चाहिँ सुरु भइसकेको छ, देख्नु होला साथी हो। यस्तो यहाँ यस्तो उकालो हिँड्दैछौँ हामी चाहिँ। ओ my God, नि हिँड्नु परेको छ। अब चाहिँ कति घन्टा लाग्छ हौ, अझै 1 घन्टा पुग्छ होला त्यहाँ सिँढी छेउमा पुग्नु। अनि 500वटा सिँढी चढ्नुपर्ने साथी हो। 500 भन्दा बढी छ कि अझै त्योभन्दा धेर हो कि कम छ थाहा भएन। भन्ने भनाइ चाहिँ 500वटा सिँढी कटेर जानुपर्ने माथि डाँडा, तोकथुम्की डाँडा। अझै लाग्छ होला हौ 1 घन्टा जति हामीलाई पुग्नु माथि। यहाँ हेर्नु होला यस्तो माथि चाहिँ राम राम राम, के साह्रो खतरा बाटो हेर्नु हौ साथी हो। आयो यस्तो खतराको मौतलाई चौका मारेर हामी हिँड्दैछौँ। यहाँ हेर्नु नि राम राम राम, ढुङ्गै ढुङ्गाको उकालो लाग्दैछौँ हामी। आयो कस्तो गाह्रो भयो यार उकालो चढ्नु पनि। सम्म ठाउँमा बसेको बानी, उकालो चढ्दा त झन्डै ज्यानै जान्छ यार जिन्दगीको गोरेटोमा। आयो हेर्नु नि उकालो यस्तो रहेको छ भने नि साथी हो। फाइनली हामी चाहिँ यहाँनिर चिउरी भन्ज्याङको डाँडामा आएर बसिरहेको छौँ होइन। यहाँ देख्न सक्नुहुन्छ स्कुल, चिउरी भन्ज्याङको स्कुल के हो, जनकल्याण स्कुल रहेको रहेछ यहाँनिर। यहाँ रहेछ है जनकल्याण स्कुल भन्ने चाहिँ यहाँनिर हेर्नु होला। यहाँ डाँडामा अब यताको डाँडामा गएर उयो डाँडामा पुग्नुपर्ने होइन हामी चाहिँ। यहाँ फाइनली यहाँनिर चिउरी भन्ज्याङमा आएर हामीले चाहिँ यहाँनिर अहिले भर्खर यहाँ चटपटे खायौँ होइन, खाजा चटपटे खाएँ। चटपटे खाएको चाहिँ मैले भिडियो बनाइनँ किनकि हामी विश्राम गरिरहेको थियौँ कि अघिदेखि हिँडेर आएर गलिरहेको थिएँ। अनि के बनाउनु भिडियो बनाउनु अल्छी लाग्यो, त्यही भएर बनाइनँ होइन। यहाँ अहिले भर्खर यहाँ खाजा खाएर अनि एकछिन यहाँ आराम भएर फ्रेस भएर चाहिँ यहाँ हल्का भ्लग लिइहालेको क्या। बनाउनै पाएको छैन भ्लग त, हिँड्दा हिँड्दै गलेर बनाउने जाँगरै चल्न, त्यही भएर मजाले बनाउनै पाएको छुइनँ मैले भिडियो। साथीहरू सोध्दै भएर बनाउँदैछु अहिले चाहिँ। यहाँ हेर्नु, यहाँ चाहिँ फेरि यो के हो, सिमान हो कि के हो, यहाँ हेर्नु नि पुरा यत्रो ढुङ्गाले यस्तो राखिदिइराखेको रहेछ।
सिमाना हो कि क्या हो यो चाहिँ, दुईतर्फीको पुरा बोर्डर जस्तो, इन्डिया र नेपालको बोर्डर जस्तै छ त। अनि यहाँनिर देख्नु होला चिउरी भन्ज्याङ लेखेको बाटो आइसक्यौँ हामी। अब यहाँदेखि उँभो जानुपर्ने हुन्छ हामी चाहिँ होइन। अब चाहिँ एकैचोटि माथि तोकथुम्के डाँडा पुगेर भेटौँ न साथीहरू। अब चाहिँ सुई सुई हिँड्नुपर्ने, यहाँ एकछिन बस्दा बस्दै यहीँ र 11 बज्ला जस्तो भइसक्यो बिहानदेखि हिँडेको। आमामामा, ब्युटिफुल डाँडा हेर्नु होला, यहाँबाट कस्तो देखेको धुम्म देखिरहेको। यस्तो हजारवटा डाँडा काँडा छिनेर हामी यहाँ आएको छौँ भने नि साथी हो। अहिले चाहिँ हामी गन्तव्यमा पुग्नु अब छ अझै 1 घन्टा छ होला। हामी चाहिँ पुग्दा पुग्दै रात पर्ला जस्तो छ साथी हो। आजको दिनमा हाम्रो जिन्दगी रातिदेखि हिँडेको फेरि रातै पर्ला जस्तो छ होइन। अब के गर्नु, यस्तै रहेछ हामी जस्तो त्यो ओल्याङ टोल्याङ हिँडाइले हुँदैन रहेछ। पुग्नुको लागि 10 घन्टा लाग्ने रहेछ। हाम्रो बेजतै हुन्छ होला हौ। यस्तो ढिलो त कोही पनि पुगेको थिएन होला। हामीले फर्स्ट रेकर्ड राख्छौँ होला। छिटो पुगेर रेकर्ड नराखे पनि ढिलो पुगेर त रेकर्ड राख्न सक्छौँ नि त हौ
होइन होला, के हो?
हामी साथीहरू होइन। हामी चाहिँ यहाँनिर अहिले देख्न सक्नुहुन्छ, यहाँ साथीहरूको हालत हेर्नु नि, चौतारीमा आएर यहाँ बिसाइरहेको छौँ हल्का। यहाँबाट डाँडाको सिन खतरा देख्दो रहेछ कि, अनि देखाइदिइहालेको तपाईँहरूलाई कुन डाँडामा पुग्नुपर्ने हो। म त हैरान भइसकेँ, मरेर र बाँचेला थाहा छैन। आज डाँडा हिँड्दा हिँड्दै मरिन्छ जस्तो छ। दुई दिनको जिन्दगीमा आधी आधी दिन हिँड्दाखेरि नै मरिन्छ जस्तो छ हौ साथी हो। सो फाइनली साथी हो, देख्नु सक्नुहुन्छ हाम्रो डेस्टिनेसनमा हामी आइसकेको छौँ। अब चाहिँ यो 500वटा सिँढी चढ्नु बाँकी छ, त्यहाँदेखि हामी आफ्नो स्वर्ग हेर्नु पुग्नेछौँ। अहिलेको लागि चाहिँ यही स्वर्ग हेर्नु होला साथीहरू। फाइनली हामी आइपुग्यौँ। अनि यहाँबाटको भ्यू हेर्नु होला, यहाँबाट देखिने भ्यू, ओ my God क्या दामी छ यार, हेर्नु नि। ओ my God, oh my God, कस्तो दामी देख्यो हेर्नु नि, डाँडा काँडा यस्तो छ यहाँबाट देखिने सिन चाहिँ। यता झन् यहाँनिर कताको सहर हो यो, धरान सहर हो कि के सहर हो, यहाँ झन् कस्तो दामी देखिरहेको भने नि, ओ my God. हामी त यहाँ आएर यति धेरै ह्याप्पी भएको छौँ भने नि। यहाँबाट देख्नु होला है, क्यामेरामा त्यति देख्छ देख्दैन थाहा भएन, तर रियलमा हेर्दा यस्तो दामी देखेको छ भने नि तपाईँहरूलाई म बयानै गर्नु सक्दिनँ क्या यो कुराको। यस्तो धेरै राम्रो देखेको छ भने नि, ओ my God. यो हो नि त, यति धेरै मिहिनेत गरेपछि यतिको भ्यू त देख्नु पऱ्यो नि त होइन। यतिको पनि देखेन भने यत्रो कति 6 घन्टा कति घन्टा हौ आमामा। हामी घरबाट 4 5 6 7 अहिले 11 बजिसक्यो, 12 बज्नु लागिसक्यो। अब कति 5-6 घन्टाको हिँडाइपछि हामी यहाँ पुगिरहेको छौँ। अनि यतिको मिहिनेत गरेपछि यस्तो दामी भ्यू नदेखेर हुन्छ त होइन। अब चाहिँ हामी माथि डाँडा जान्छौँ भने यो सिँढी चढेर साथी हो, यो सिँढी चढ्नुपर्ने हो my God. यो अब झन् खतरा सिँढी यहाँ पार गरेर जानुपर्ने। ल ल ल, मेरो साथीहरू मलाई छोडेर गइसक्छ। हेर न, म चाहिँ यहाँ भ्लग बनाउन बिजी भएको, मलाई त अघि छोडेर गइसक्यो। यहाँ मेरो सामान यहाँ हेर्नु नि, आम्मामा यिनीहरूले यो चाहिँ यहाँनिर चिप्स थियो क्या हाम्रो। अब हिँडे है साथी हो सिँढीमा, अयो सिँढी चढ्नुपर्ने हुन्छ टक्क लगाएर। ओ my God, मेरो साथीहरू त अघि पुगेछ यिनीहरू। यहाँ हेर्नु नि, यस्तो सिँढी चढ्नुपर्ने हुन्छ। आयो कतिवटा सिँढी छ गर्नुको लागि यहाँ फुर्सद छैन। यहाँ मान्छेलाई हिँड्नु साह्रो परेको बेला गरिरहेको छ। अब एकछिनमा भेटौँ न साथीहरू, यो सिँढी चढ्छ। So guys, you are ready to view our destination. यो हेर्नु होला, ओ my goodness, finally हामी चाहिँ आइपुगेको छौँ। यहाँ देख्न सक्नुहुनेछ, वा भ्यू हेर्नु होला भ्यू। हामी चाहिँ फाइनली यही हेर्नुको लागि आएको हो। यस्तो मेहनत गरेर चार चार कौवास परबाट के भन्छ त्यसलाई, एकदमै पारी गाउँको देशबाट यहाँ हामी यो वारी गाउँको देशमा आएको छौँ। यहाँ हेर्नु होला, हाम्रो डेस्टिनेसन चाहिँ यही हो होइन, तोकथुम्के डाँडा यहाँबाट रहेको छ। यहाँबाट देखिने भ्यू चाहिँ यस्तो रहेको छ।
त्यो फोटो चाहिँ खिचिहाल न, राम्रो
यता हेर्नु नि, यो यस्तो अघि चाहिँ यत्तिकै मान्छे थियो कि यहाँ हामी आउँदाखेरि, अनि मान्छे भएकोमा त मलाई भिडियो बनाउनु नै लाज लाग्यो।
मेरो फोनमा त कुहिरो लागेको मेरो फोन र
हामी त बसेको बस्यौँ है, अनि बल्लले मान्छे गयो, त्यही भएर यहाँ भिडियो बनाउँदैछु। अब चाहिँ फेरि फोटो खिच्नुपर्ने हुन्छ। मेरो फोनको चार्ज सकिसकेको थाहा छैन होइन। म भ्लग पनि धेरै बनाउनु पाउँछु कि पाउँदिनँ, किनकि मेरो फोनमा चार्जर सकिसक्यो। अहिले कति 40% भइसक्यो होला। कस्तो चार्ज सकेर यहाँनिर तनाव बिस्तारै फारो गर्दै चलाइरहेको छौँ होइन हामीले। म मिनाको चाहिँ यहाँ फोटोसुट भइसक्यो। अब मेरो पनि यहाँनिर फोटोसुट हान्नुपर्ने, यहाँनिर यस्तो मिहिनेत गरेर आएपछि यहाँ फोटोसुट नहानेर हुन्छ त। अनि यहाँको दृश्य चाहिँ म तपाईँहरूलाई देखाइहाल्छु। यहाँ चाहिँ यस्तै रहेको छ, यस्तै भ्यू हेर्नुको लागि आउने होइन। यहाँ चाहिँ टक्क यस्तो, यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ पनि रहेछ होइन, यहाँ पकाएर खाने ठाउँ पनि रहेछ हौ। यहाँ चाहिँ पाना पनि छ होइन। यस्तो यो उयो ठाउँदेखि हामी सिँढी चढेर आएको, यस्तो मिहिनेतले स्यासाएर फ्याफ्या हुँदै। अब चाहिँ साथीहरू म पनि हल्का फोटो खिच्छु र अनि त्यस पछाडि फेरि भेट्नेछौँ हामी। फेरि यहाँ चार्ज सक्यो भने अहिले यहाँ फोटो पनि खिच्नु पाउँदैन, अलिकति भएको चार्ज सक्नु आँटिसक्यो।
फोटोसोटो खिच्यौँ होइन, फोटोसोटो खिचेर यहाँ चाहिँ यहाँ खाजा खानुको लागि यहाँ देख्न सक्नुहुन्छ हामीले चाहिँ आजको खाना यही है। यहाँ चिप्स रहेको छ, त्यहाँ पनि त्यो चिप्स नै हो। कता गयो कुरकुरे, उतातिर कुरकुरे, यहाँनिर चाहिँ रहेको रहेछ होला। यहाँ हेर्नु नि हामीले भुफर बजाउनु पनि लिएको छौँ, तपाईँहरूलाई देखाएको छैन भने बिहानदेखि हामीले भुफर बजाउँदै आएको छौँ नि। हामीले बाटोमा हिँड्दाखेरि धन्नले भुफर बजाएर अलिक गलेको जस्तो महसुस नभएर अनि हामी चाहिँ हिँडेको।
बुफर भन्छ कि भुफर भन्छ खासमा?
यो एउटा भुफर खोइ अर्को मेरो भुफर हो है।
ओभर भन्छ ओभर।
ए मेरो यहाँ रहेछ ब्लुटुथ, यहाँ रहेको छ यो चाहिँ मेरो, यो
यो त्यही छ।
ब्लुटुथ
चाहिँ हाम्रो मनिका साथीले ल्याउनु भएको। यहाँ चाहिँ सानो चिसो छ है हाम्रो, सानो चिसो। र यहाँ रहेको छ यो के होला गेस गर्नु होला र साथीहरू, कमेन्टमा गेस गर्नु है यो के हो हाम्रो।
कति खेर यो चिकन लबै खाऊ, सक्यो भने जाने।
हेर न यिनीहरूले खाएको, मैले भिडियो बनाएको यिनीहरूलाई फाइदा हुँदो रहेछ, हत्ता तर खाइहाल्छ, अघि पनि खाइहालेछ। खोइ दिए यताले। यहाँ हेर्नु नि यस्तो खतरा खानेकुरा खानुपर्छ।
अन्त
यहाँ बिचमा राख न।
अहिले मजा आएन। खाइदिनु हालेको
दिनमा कस्तो ठन्डक चिसो तिर्खा मरे जस्तो भयो यार।
यो चाहिँ हाल्दैन है रेजिनाले। हाल्छौ?
खोइ हौ आयो, अब खाँदै बस्ने हो साथी हो।
मात्दैन हौ।
चौथुङ्कीमा आयो यस्तो यस्तो छ, यहाँ बाटोमा आएर बसेर खाँदैछौँ हामी चाहिँ। उता हो तोकथुम्कीको डाँडा चाहिँ खाँदैछ हाम्रो मित्रज्यूहरूले टक्क लाएर, म पनि खाँदैछु। कति बज्छ? 1 बज्न आँट्यो। अब यो खाइसकेर अब घर जानुपर्छ साथी हो।
12:30।
अब फोटो पनि खिचिहाल्यौँ है, के गर्दै बस्नु, घर जाँदा ठ्याक्कै रात थियो, हामी चाहिँ खाएकै खान्छौँ है। आया कस्तो अगायो। यहाँ नै हाम्रो खानेकुरा। के भयो मेरो क्यामेरा? सानो भुन्टे चिसो पनि सक्यो, यसलाई पनि 30 रुपियाँ अरे हौ महँगाइले। सरी साथी, यसलाई 70 है, कस्तो मिस्टेकले 30 70 अरे यस्तो भुन्टे बच्चालाई पनि। हाम्रोमा त कति हो?
जाडो लागेको छ जाडो।
ओइ हाम्रोमा 60मै आउँछ त होइन, 50मा आउँछ।
जाँड खाएर माथि सको।
ओ यहाँ एनआरपी 50 लेखेको छ, तर हाम्रो 70 लियो त,
20 फाइदा।
50 है यहाँ एनआरपी। ए एनआरएस।
यो चाहिँ मात्र 50।
ए हाम्रो डन दिदी है ग्याङस्टर,
जाडै खायो जाडो।
यता अर्को ग्याङस्टर। खाँदा खाँदा दिन गयो। एकछिन तपाईँहरूलाई उठेर म रोमाञ्चक देखाउँछु ल।
उज्यालो तिमी हिँडिरह, हिँडिरहेको छु।
यस्तो छ यहाँ लिएको देखाउने भनेको पढ्नै भेटिनँ त, म पुर्की भएँ क्या।
रुखमा चढेर देखाइदिउ न।
पढ्नु ल,
भातको सम्झना आयो।
कति छ खुट्टा?
पढेर सुनाउनु पर्यो मैले भनेको त माथि रहेछ, मजाले बुझिनँ। आयो खाँदा खाँदा वाक्क भयो, यसो हिँडिदिउँ न होइन। चाड्दै हिँड्नुपर्ने अवस्था। हेर्नु नि घाम टलक्क लागिरहेको। अघि बिहान आउँदा यस्तो जाडो भएको थिएन नि हामीलाई, जाडो जानु त अहिले त घाम टलक्कै लागिरहेको छ, गर्मी गर्मी गर्मी। सो साथी अब हामी चाहिँ घर लागेको होइन। हामी चाहिँ यहाँ तोकथुम्पी डाँडा आएर पनि 1-2 घन्टा बस्यौँ होला, एकछिन आराम गऱ्यौँ, खायौँ, नाच्यौँ, गीत गायौँ होइन। अनि अब चाहिँ लागेको। यहाँ हेर न यिनीहरू नखरमौलीहरूको काम, यो के चिप्लेको यो बाँदरनीहरू,
डर लाग्यो my lord प्रभु।
यो बाँदरनीहरूको चालामाला हेर्नु है साथी हो, के बच्चा जस्तो हरकत गरेको अहिले टाउको फुटेर मर्नुको लागि। अब हामी चाहिँ घर फर्केको होइन, यहाँ ओह्रालो झरेको, यहाँ सिँढीबाट झर्दैछौँ ओह्रालो टक टक लाएर।
बच्चा त हो नि रेजिना, 19 वर्ष।
हेर न उनीहरूको चर्तीकला हेर्नु है।
खेल न हौ मलाई।
हामी चाहिँ अब लागेको। अब आजको दिन यस्तै भयो, घुमघाम हिँड्यो, ट्रेकिङ दर्रो होइन, खुट्टालाई आज जे होस् एक्सर्साइज चाहिँ खतरा भयो। खुट्टा अब भोलि बिहान उठ्दा चाहिँ दह्रो दुखेको हुन्छ होला होइन। अब यस्तै छ। अब एकछिन बस्यौँ अनि खायौँ पियौँ फोटो खिच्यौँ, अब चाहिँ लागेको होइन साथीहरू। अब मेरो भ्लग चाहिँ यहीँ इन्ड पनि हुन्छ होला, थाहा छैन, यहीँ इन्ड हुन्छ कि पर परतिर बनाउँछु कि। अब कति बनाउनु भ्लग, उयो मेरो फोनमा चार्ज 20% चार्ज छ, अब कतिखेर स्विच अफ हुन्छ थाहा छैन मलाई होइन। सो फोन स्विच अफ भयो भने चाहिँ म भिडियो बनाउनु पाउँदिनँ, अब यहीँ इन्ड हुनसक्छ होइन। अब भिडियो चाहिँ मैले उयो बनाइनँ भने, यहाँदेखि उता बनाएन भने चाहिँ मेरो फोन उयो स्विच अफ भयो भनेर सोच्नु होला होइन। अब स्विच अफ भएन भने चाहिँ अलिकति आउँछु, नभए यहीँ मेरो भिडियो चाहिँ इन्ड भएकै। साथीहरू अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe. यहाँ हेर्नु होला लास्ट चोटि डाँडाकाँडा हेरेर बिदा गर्नु होला है। यिनीहरू चाहिँ खेल्दै गर्छ, म चाहिँ हिँड्छु अब सुरु सुरु, यिनीहरू चाहिँ खेल्दै बस्छ। यहाँ हेर्नु न साथीहरू, म लडेँ, यहाँ हेर्नु नि यस्तो धर्खरिएँ म त, यहाँ हेर्नु चोटै चोट लाग्यो, यस्तो माटोमा
कोई हमको अस्पताल पहुंचा दो भैया, बहुत दर्द हो रहा है भैया, भैया।
धर्खरेँ म त, रुन्न हाँस्नु भयो, रिसै उठ्छ झन् यहाँनिर ओह्रालोमा भ्यातलाक भ्यातलाक हुँदै हिँड्नु न। म त यिनीहरू हेरेर साथीको दुःखमा हाँस्दै बसेको यहाँ हेर्नु नि, यस्तो विश्वासघाती साथीहरू पनि भएको छ यहाँ, आफूलाई यस्तो चोट पऱ्यो यहाँ हेर्नु नि, यस्तो धर्खरिया लडेँ कि म, अयो कस्तो रुनु पनि सकेको थिइनँ म त, झन्डै मरेँ झन्। यहाँ हिँड्दै थिएँ, यहाँ के धुनमा उही खुन आयो, म त ल्या यहाँ हेर्नु नि खुन आयो, ओइ यस्तो भयो। हेट पिल्स्यो साथीहरू मेरो खुट्टा, कलकलाउँदो खुट्टा मेरो। आयो रुनु पनि सक्दिनँ। यहाँ हामी घर आइपुग्नु लाग्यौँ होइन। आयो आयो उठ्नु पर्यो, हिँड्दै थियौँ यहाँ टक्क लाएर लडेँ नै हो म त, रिसै उठ्छ। त्यहाँ माथिको डाँडादेखि कटेर हेर्नु नि साथीहरू, यहाँ माथिदेखि कट्दै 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 यहाँ आएर उहाँनिर लडेँ क्या म त रिसै उठ्दो। अब चाहिँ हामी यहाँ घर आइपुग्नु अझै कति छ हौ, यो ओह्रालो हिँड्नु त उकालोभन्दा गाह्रो रहेछ हौ, ओह्रालोमा धर्खरेर हिँड्नु नआएर म त हैरान भइसक्यो यहाँ लडेर। साथी कति 12 घन्टा होइन 13 घन्टा होला, 13 घन्टाको हिँडाइपछि पनि हामी घर पुगिनँ म त रुनु कि हाँस्नु, खुट्टा दुखेर मर्नु बाँच्नु भएको छ। घरमा मार्छ होला आज, रात परिसक्यो, बिहानको 4 बजी हिँडेको, अहिले यहाँ बेलुकाको 5 बजिसक्यो, बिहान पनि राति नै हिँडेको, अहिले घर पुग्दा पनि राति नै भयो। यहाँ हेर्नु नि बाटो यस्तो छ, रात परिसक्यो, घाम डुबिसक्यो। यहाँ हेर्नु नि हामी हिँडेको हिँडै हालत भने मर्नु बाँच्नु, खुट्टा दुखेर मर्नु बाँच्नु भएको छ। कसैलाई भन्नु भएको छैन, आफ्नै रहरले हिँडेको, कसैको बाध्यताले होइन। घरबाट नजा भन्दा पनि जबरजस्ती गएको, घरमा मार्छ होला आज। बिहानदेखि राति नै उठेर हराएको, घरमा चाहिँ मार्छ होला क्या आजको दिनमा चाहिँ। फोनको चार्ज पनि छैन, 15% पुगिरह, कतिखेर चार्ज गर्नु, रात परिसक्यो। अनि यो भ्लग चाहिँ मैले नबनाऊँ भन्दा भन्दै यसो रात पऱ्यो, इन्डमा बनाइदिइहाल्नु भन्यो, अघि इन्ड गरेको थिएँ तर फेरि हल्का बनाउनु पर्ने वातावरण भइहाल्यो। आयो हातै गलिसक्यो यार मेरो त। सो साथी अब भ्लग चाहिँ यहीँ, अब चाहिँ घर पुग्छु होला अब आधी घन्टामा चाहिँ। यहाँ यो बाटो पछि, यो बाटो कटेपछि अब हाम्रो गाउँ आउँछ होइन साथी। अनि फाइनल्ली घर पुग्छु आयो, घरमा पुग्ने बित्तिकै फ्यात्तै सुत्छु म। सो बाई साथी, लाइक कमेन्ट सेयर सब्सक्राइब। आजको भ्लग कस्तो लाग्यो कमेन्ट गरिदिनु होला।